Welcome to my new vlog. र न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज फेरि तपाईँहरू माझ मैले एउटा भ्लग बनाउन गइरहेको छु। र नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला, यसो सेयर गरिदिनु होला, पुरानो हुनेले फुल भिडियो हेरेर साथ दिनु होला भन्दै तपाईँहरूलाई आजको भ्लग देखाउँदैछु। फर्स्ट अफ अल आज हुन त तपाईँहरूले थम्बनेल हेरेर थाहा पाउनु भयो होला, आज चाहिँ मेरो पसलमा चोरी भयो क्या। चोरी पनि कसरी भयो भने अचम्मै चोरी भयो क्या। म किनभने मेरो साथी आएको थियो, एकदम मिल्ने साथी हो, असमबाटै चिनेको मैले, पहिला असममा थियो नि त मेरो पसल। र अनि उहाँ चाहिँ आउनुभएको थियो खाना खानु, अनि हामी चाहिँ खाना खानुको लागि चाहिँ माथि गएको थियौँ। र जाने बेलामा चाहिँ मैले अरू बेलामा चाहिँ सधैँ सिसा माथि लाउँथ्यो होइन, यो सिसा हो, सिसा मात्रै लाउँथ्यो अनि डमीहरू सबै बाहिरै हुन्थ्यो। अनि सिसामा चाहिँ टक्क लाएर यहाँनिर एउटा लेखेर जान्थ्यो कि कन्ट्याक्ट मी भनेर। र हिजो चाहिँ अब साथी आएपछि अलि धेरै भुलिन्छ होला भनेर मैले चाहिँ ठुल्ठुलो डमीहरू चाहिँ भित्र हाल्यो। र अनि यो ठुल्ठुलो डमीहरू सबै भित्र हाल्यो अनि सिसा पनि लायो, सटर पनि लायो होइन। र मैले चाहिँ एउटा यो डमी चाहिँ, यो डमी छ नि, यो डमी, यसको चाहिँ माथिको बिग्रेर मैले अब फालिदियो, तलकोमा चाहिँ हातजाङ्गे चाहिँ राखिरहेको थियो, राम्रै खालको हो। र मैले चाहिँ त्यो एउटा त के होला र यसो भनेर मैले त्यो छोडेर गइयो त्यो। र म चाहिँ खाना खानु गएँ माथि। खाना खाएर आएपछि पनि अझै मलाई याद छैन कि, यहाँ बुढीलाई पनि याद छैन। उसले सोच्यो मैले झिकेर भित्र राखेँ होला, नाङ्गै पारेँ होला भन्ने भयो। अब मैले सोचेँ उसले फेरि अलिकति त्यो मैलो लाएर धुनु लग्यो क्या हो भन्ने खालके सोच्यो। र बेलुका आएर हामी कुरामा कुरा आएपछि होइन, अनि त्यहाँबाट अनि तिमीले यो कहाँ लगेको, धुनु लगेको भनेर सोद्धाखेरि कहाँ हुने, मैले धुनु लगेकै छैन। अनि ए भनेपछि त ओहो, मैले पनि खोलेको पनि छैन, तिमीले पनि धोएको छैन भनेपछि त अचम्म भयो। हामीले बेलुका मात्रै थाहा पायो कि यो घटना चाहिँ 11-12 बजीतिर गयो कि। र अनि त्यहाँबाट मैले चाहिँ यहाँ फेरि मेरो सिसी क्यामेरा छ कि बाहिरबाट, अनि सिसी क्यामेरामा सर्लक्क हेरेपछि एकजना मान्छे आउनुभयो रहेछ, झ्याप्प आरामसँग यस्तो खुल्लम ठाउँ पनि मजाले आरामसँग झिकेर टक्क आफ्नो झोलामा हालेर लगेर गयो। के गर्ने बिचरा है, अब चोर्नु पनि हुन त एउटा बाध्यताले चोरिन्छ मान्छेहरू, तर बाध्यताले चोरे पनि अलिकति सतर्कता चाहिँ हुनै पर्ने भयो कि यहाँ दिन ढाडे नै यसरी चोर आएपछि त अब जे पनि लानु सक्छ। त्यही भएर अलिकति डर चाहिँ एकदमै डर के, अब कतिखेर के चोरेर लैदिन्छ। अब यो हुन त अब त्यो सानो एउटा जाँगे थियो लगाइरहेको, त्यो लहर त खासै केही त हुँदैन, तर तैपनि बाई the way मैले अब बाहिरै अरू अरू डमी अब सिसा मात्रै लगाइरहेको भए अझै अरू ठुलै चिज पनि यहाँ दोकानबाट अलि धेरै लैदियो भने त म त सानो सानो व्यापारी हो, मलाई त बिजोग हुने भयो। र अनि यस्तो घटना भयो क्या। त्यही भएर अब हुन त देशको स्थिति पनि त्यस्तै छ, रोजगार छैन है बिचरा, अब त्यस्तै हो। तर तैपनि चोरी गर्नु चाहिँ एकदमै राम्रो होइन। र चोरी गरेर हिँड्नुभन्दा आफूले कमाइ गरेर खानुपर्छ भन्ने म सुझाव दिन्छु चोरलाई पनि। र यसरी एकदमै राम्रो होइन। र अब हामीले नि यता अब टोलवासी होइन सबैले पनि अलिकति आफ्नो सुरक्षा आफूले गर्नुपर्छ है, राम्रोसँग अब चाबी साबी लाउनुपर्छ यताउता भन्दै अब यस्तै भइरहेको छ यस्तो चोरी कामहरू होइन। अब तर त्यस्तो चोरेर चाहिँ कहिले पनि मान्छे आफू चाहिँ सक्षम हुँदैन। राम्रोसँग इमान्दार भएर काम गर्नुपर्छ, काम गरेर खानुपर्छ। चोरेर खाएर कहिले पनि राम्रो हुँदैन। यदि थाहा पायो भए त्यसले कतै कुटाइ पनि खान्थ्यो होइन, त्यस्तो राम्रो होइन भन्दै यस्तै हो गाइस। अब के गर्ने, नेपालमा अब बिजोग छ र भन्दै म चाहिँ अब खाना खानतिर लाग्छु। अब तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाउनु भइसक्यो। अब फेरि म तपाईँहरूलाई टक्क देखाउँछु साइडमा होइन कसरी चोरेछ भनेर। र गाइस एनिवे म चाहिँ अब खाना खानतिर जानु लाग्यो। अब अहिले अब यता खाना पकाउँदैछ र अब म त्यतातिर लागेँ।
यो चाहिँ यहाँनिर हो कि यसमा लगाइरहेको थियो, यसरी यहाँबाट थुतेर लैदिएछ। सटर चाहिँ मैले चाहिँ झ्याम्मा लगाइरहेको थिएँ यहाँ। ए हाम्रो साथीहरू आएर बसिरहेको छ दुईजना, जरा पानी परेछ, यसरी झ्याम्मै झिकेर लैदिएछ कि। धन्दा हिजो चाहिँ मैले त्यो सटर झ्याम्मा थुनेको थिएँ, नत्र भने अरू अरू पनि लैदिने रहेछ। ठिकै छ, एनिवे अब चाहिँ यस्तो केयरलेस चाहिँ मैले पनि गर्दैन र अरूहरू पनि सचेत हुनु होला भन्दै म अब यता खाना खानतिर लाग्यो। अब हाम्रो छ्यामाले ढोका खोल्छ कि खोल्दिन्न, अहिले फेरि टक्क टकटक गर्नु पऱ्यो, यतै बनाएको छ त। ओ हजुर, खै चाहिँ हो र के यता बनाएको छ र खाना? ए मेरो त हिजो दोकानमा चोरेछ नि एउटा जाङ्गे, जाङ्गे चोरेर लैदिएर चाहिँ त्यो डमीमा लगाइरहेको थियो नि एउटा जाङ्गे, त्यो त थुतेर लैदिएछ। अँ चोर पसेछ नि, त्यही भएर अलिकति डर छ होइन। अँ ऊ मैले सिसी क्यामेरा हेरेको सर्लकै झिकेर लगेछ। त्यस्तो छ त नि, त्यस्तो छ। अँ भात खाने अब अलिकति हाल्नु त। के बनाएको तरकारी? ओहो ल मेरो बेस्टै बनाएको छु नि त। अन्डा झोल गुन्द्रुक हो। ल यसलाई चाहिँ अब के अरे अलि तताउ, टर्लक्क तताउ, अनि त्यहाँबाट अँ ल म चाहिँ यहाँ बसेर खान्छु है गाइस, अलिकति खाना खानु पर्यो। ल आज चाहिँ मिठो झरी भयो कि यार, हिजो बेलुकाबाट पर्ने सुरु गरेको पानी अब दिनभरि पर्ला जस्तो छ। हाम्रो प्रिन्सले त्यहाँबाट हेरिरहेछ। यो म र बिहानभरि रुझेर हिँडेर आमामामा तपाईँ पुरै लुछुक्को भएर हिँडिरहेको थिएँ कि। ल गाइस अब यस्तै हो। अब गुन्द्रुक अनि अन्डाको तरकारीसँग चाहिँ अब भात चाहिँ बजाउनु पर्छ मजाले। ल्याए है हजुरले झ्याप्प लाएर। आमामामामा, दामी बनाएर ल्याएको चाहिँ क्या हो अन्डा।
यति सबै हालेको।
खोइ त आफूले खान।
म त दाल खाने रे, अन्डा खान्न।
ए त्यस्तो हो फेरि है, साउनमा केही खाँदैन त नि यहाँ सबै बार्छ। अब म चाहिँ अब म फेरि अलिकति झ्याम्मै खाइदिन्छु, मैले चाहिँ बार्दैन कि खासै। ल गाइस अब मैले चाहिँ अब टक्क दिनु लाग्यो अन्डा करी छ। ल फर्स्ट बाइट है। दामी मिठो। यो चाहिँ ताइचिङको चामल, हाम्रो यता पछाडि आफ्नै उसमा बारीमा रोप्छ। 5-7 वर्ष जति भयो खाली ठाउँमा हामीले आफूले लगाएर खाइरहेको छ कि। वर्षलाई त पुग्दैन, जस 6-7 महिना चाहिँ हामीलाई पुग्छ कि। एनिवे गाइस आज मिठो अन्डा करी जाडोमा खाएर शुभ दिन, सबैको चाहिँ शुभ दिन होस् र राम्रो होस् भन्दै आजको यो भिडियो चाहिँ मैले यहीँ।